सांसदहरूले कवाड व्यवसायीहरुको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाएका छन्। साथै उनीहरूले प्रहरी दमनबाट घाइते भएकाहरूको उचित उपचारको व्यवस्था गर्न पनि माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कबाड व्यवसायीहरूमाथि प्रहरीले निर्मम दमन गरेको र 50 भन्दा बढी घाइते भएको बताउनुभयो। उहाँले प्रहरी दमनका विषयमा गृहमन्त्रीको जवाफ माग गर्दै दमनमा संलग्नलाई कारवाही गर्नुपर्ने धारणा राख्नुभयो।
नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कवाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रतिभूति गराउनु पर्ने।
त्यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले अदालतबाट आदेश जारी भए पनि कबाड व्यवसायलाई हटाउने कामको विरोध गर्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि भएको प्रहरी हस्तक्षेपप्रति आक्रोश व्यक्त गर्नुभयो। मधेसको मान्छे देख्ने बित्तिकै लाठीचार्ज गर्ने प्रशासनको नीति स्वीकार्य नभएको उहाँको भनाइ छ। उहाँले घाइतेको उपचार निशुल्क गर्न माग गर्नुभयो।
मधेसका कवारी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तर्कालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङ्गभेदको लागि, जातीय भेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएको छ।
यसअघि मंगलबार कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका घेराउ गर्न खोज्दा कबाड व्यवसायी र प्रहरीबीच झडप भएको थियो।